यस साधारण सभाका सभापति मेरा मित्र सुनिल शाहजी, प्रमुख अतिथि माननीय परराष्ट्र मन्त्रीज्यू, विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका नेताद्वय शेखर कोइरालाज्यू, डाक्टर प्रकाश शरण महतज्यू, एनआरएनका अध्यक्ष कुमार पन्तज्यू, महामहिम राजदूतज्यू, एनआरएनका आइएसका पदाधिकारीज्यूहरू, एनआरएनका लिडरहरू, एनसिसीका पदाधिकारीज्यूहरू, वरिष्ठ व्यक्तित्वहरू, पत्रकार साथीहरू, सबैलाई सर्वप्रथम मेरो जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार। सर्वप्रथम म यो कार्यक्रममा विशेष समय दिनुभएकोमा यो आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र महासचिवजीले भने जस्तै मैले 4 मिनटभन्दा बढी समय लिने छैन, त्योभन्दा बढी लियो भने मलाई म्युट गरिदिनु होला भन्न चाहन्छु। यो चाहिँ आज चाहिँ धेरै विषयहरूमा हामीले सुनिसक्यौँ, नागरिकताको बारेमा धेरै कुरा सुन्यौँ। म नागरिकताको बारेमा के भन्न चाहन्छु भनेदेखि 2072 सालको संविधानले नै प्रदान गरेको नागरिकता आज माननीय परराष्ट्र मन्त्रीज्यू यहाँ हुनुहुन्छ, म उहाँलाई ध्यानाकर्षण गराउन चाहन्छु। के कारणले यो 2 वर्ष भइसक्यो, 2 वर्षभन्दा पनि बढी नागिसक्यो, के कारणले यो अहिलेसम्म हामीले ऐनमा परिणत हुन सकेको छैन, के कारणले हामीले नागरिकता पाउन सकिरहेका छैनौँ, म यसमा उहाँको ध्यानाकर्षण गराउन चाहन्छु। र म यो एउटा कुरा स्मरण गर्न चाहन्छु, आजभन्दा 1 वर्ष अगाडि यहाँ हाम्रो एनआरएन टेक्सस च्याप्टरले एउटा कार्यक्रम गरेको थियो। राज्य व्यवस्था समितिका संयोजक कृष्ण भक्त पोखरेलजी यहाँ आउनुभएको थियो। उहाँले भन्नुभएको थियो, तपाईँहरू विश्व सम्मेलनमा आउँदै गर्दा तपाईँहरूले नागरिकता पाउनुहुनेछ, दोहोरो के अरे गैर आवश्यक नागरिकता पाउनुहुनेछ भनेर भन्नुभएको थियो। अर्को दसैँ आउनु लागिसक्यो। म यहाँ आग्रह गर्न चाहन्छु, यो किन फेरि यो अहिलेको विधेयक फेरि 6 महिना पछाडि धकेलियो, संसद अवरुद्ध भएको छ। अब यो नागरिकता पाउने कुरा फेरि हामीले 6 महिना कुर्नुपर्ने भएको छ। त्यसकारण यो कुरामा मैले परराष्ट्र मन्त्रीजीको ध्यानाकर्षण गर्न चाहेँ, यदि उहाँ यहाँ हुनुहुन्छ भने। र यो एनआरएन भन्ने बित्तिकै आर्थिक कुरा पनि आउने भएको हुनाले मैले अघि हाम्रो नेताजीहरूले पनि भन्नुभयो एमसिसीको बारेमा, हाम्रो शेखर दाईले र प्रकाश दाईले भन्नुभएको छ। त्यस कारण यसमा यो त्यति पपुलर विषय त होइन, त्यो पनि मैले यो कुरा भन्नै पर्छ। अमेरिकामा भएको हुनाले मैले अलिकति यो कुरा बोल्नै पर्छ जस्तो मलाई लाग्छ। यो आर्थिक विकासको कुरा गर्दै गर्दा यो एमसिसीको कुरा, जो मिलेनियल च्यालेन्ज कर्पोरेसनको कुरा छ, त्यसले चाहिँ राष्ट्रियता कमजोर बनाउँछ, यो चाहिँ अमेरिकाको सेना नेपालमा भित्रिन्छ भन्ने कुराहरू यहाँ गरिएको छ। मलाई लाग्छ यसले चाहिँ आर्थिक र सामाजिक विकासमा यसले चाहिँ सुस्ता ल्याउँछ, यसले चाहिँ कुनै अमेरिकी सेना नेपालमा छिर्ने होइन, राष्ट्रियता कमजोर हुने होइन जस्तो मलाई लाग्छ। केही तथाकथित व्यक्तिहरूले चाहिँ यसलाई चाहिँ भ्रमको रूपमा फैलाएर हाम्रो नेपालको विकास आर्थिक समृद्धिको बाटोलाई अवरुद्ध पार्ने यो योजना हो जस्तो मलाई लाग्छ। र सरकारले पनि यसलाई पास गर्न सकेन। अब यो अर्को संसदमा पास हुन्छ कि हुँदैन मलाई थाहा छैन। यो विषय मैले यहाँ राख्दै गर्दा यो आजभन्दा 2 वर्ष अगाडि हाम्रो नेपाली काङ्ग्रेसका तर्फबाट अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की यहाँ आउँदै गर्दा यही बैठकमा मैले देखेका कतिपय अनुहारहरू पनि अलि त्यो मिटिङमा हुनुहुन्थ्यो। उहाँहरूले पनि सामाजिक सञ्जालमा केही नकारात्मक कुराहरू गरेको मैले पाएको छु। यद्यपि यहाँ अमेरिकामा रहेका पत्रकार साथीहरूले, अमेरिकामा रहेका सञ्चारकर्मी साथीहरूले यो एमसिसीको बारेमा राम्रो समाचार प्रवाह गर्नुभएको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। म नामै लिँदा पनि म हाम्रो शैलेश श्रेष्ठजी, उहाँले जुन एउटा किसिमको एमसिसीको वकालत गर्नुभएको छ, उहाँको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र सम्पूर्ण पत्रकार साथीहरूलाई म आभार प्रकट गर्न चाहन्छु। र यो आज यो एनसिसीको यो जुन असाधारण अवस्थामा चाहिँ एउटा साधारण सभा हुन गइरहेको छ, यसको लागि म सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र म तपाईँहरू सबैलाई म एउटा कुरा आग्रह के गर्न चाहन्छु भनेदेखि हामीले गत विश्व सम्मेलनमा अमेरिकाको तर्फबाट उल्लेख्य सफलता हामीले हासिल गऱ्यौँ। दुई दुईजना उपाध्यक्ष, एकजना सचिव हामीले यहाँबाट निर्वाचित गरेर हामीले ल्यायौँ। तथापि मलाई दुःख लाग्छ यदि भन्दा यहाँ म पनि आफू पनि सल्लाहकारको रूपमा छु, अर्को एकजना साथी मेरा दाजु एसी शर्माजी सल्लाहकारको रूपमा हामी छौँ। यद्यपि हामी आइसिसी र एनसिसी बिच तालमेल हुन सकिरहेको छैन। यसमा म आफू पनि कमजोरी यहाँ म स्वीकार्न चाहन्छु, मबाट नै केही कमजोरी भयो होला। तर यो आइसिसी र एनसिसी बिचको दूरीको नाममा चाहिँ विभिन्न यहाँ हाम्रो एनसिसीलाई ठगिएको मैले पाएको छु। यहाँ मलाई दुःखको साथ भन्नुपर्छ, एनसिसीले $10,000 आइसिसीलाई पठाएको छ भनिएको छ। पटक पटक आइसिसीले पत्र पठाएर हामीलाई पैसा पठाउन बाध्य बनायो भनेको छ। यहाँ भर्खर मैले आइसिसीका साथीहरूको पनि कुरा सुने, उहाँले भन्नुभएको छ तपाईँहरूले पत्र पठाउनु भएन, आरसीले मात्रै पठाउनु भयो, एनसिसीले पत्र पठाएको छैन भन्नुभयो। कुनै तपाईँको नियम र विनियमको कुराहरू गर्नुभयो। यदि कुनै नियम र विनियमले, यदि कुनै तपाईँहरूले बनाएको नियमले कोभिड-19का भिक्टिमहरूलाई सहयोग पुग्न सक्दैन भने त्यस्ता नियमहरूलाई तपाईँले च्यातेर फालिदिनु होला। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो तपाईँहरूको नियमले मात्रै सबै कुरा गर्ने हो भने कुनै पनि हामीले नेपालमा कुनै पनि आपतकालीन हुँदाखेरि हामीले यहाँ अमेरिकाबाट पठाउने सहयोगहरू हामीले कुनै नियम हेरेर पठाएका छैनौँ। भावनाले पठाउने हो, सहयोग भन्ने कुरा भावनाले गर्ने हो। अमेरिका सबभन्दा ठुलो एउटा इपिक सेन्टरको रूपमा रहिरहेको बेलामा तपाईँहरूले जुन एउटा नियम र नियमको दुहाई दिएर आरसीले चिठी पठाउँदा पठाउँदै पनि तपाईँहरूले जुन एउटा यहाँ अमेरिकामा आइसिसीको सहयोग आउन सकिरहेको छैन, त्यसमा मलाई दुःख लागेको छ। र यो यसको लागि म को जिम्मेदार छ मलाई थाहा छैन। साथीहरूले चाहिँ बेलैमा यो यसमा सोच्नु हुनको लागि अनुरोध गर्न चाहन्छु र यो आइसिसी र एनसिसी बिचमा भएको खाडालाई पुर्नको लागि म विशेष गरी यो हाम्रा एनसिसीका अध्यक्ष सुनिल शाहजीलाई आग्रह गर्न चाहन्छु। आजको बैठकमा पनि धेरै साथीहरूलाई मलाई टेस्ट गर्नुभएको छ, हामीलाई बोलाइएन, आइसिसीका सदस्यलाई बोलाइएन भन्नुभएको छ। यदि यस्तो हो भएको जस्तो मलाई लाग्दैन, भएको हो भने पनि त्यस्तो नहोस्, भविष्यमा हामी सबै मिलेर जाउँ। यो हाम्रो संस्थाको आन्तरिक कुरा हो, यसलाई हामी भोलि बन्द सत्रमा हामी गर्नेछौँ। म धेरै कुराहरू यहाँ गर्न चाहन्न र एउटा कुरा चाहिँ मैले यहाँ भन्नै पर्छ, म एउटा राजनीतिमा पनि चासो राख्ने व्यक्ति भएको हुनाले चाहिँ यो विश्व सम्मेलनपछि पोखराको सम्मेलनमा म व्यक्तिगत रूपमा सहभागी हुन सकिनँ। पोलिटिकली यो हाम्रो एनआरएन भनेको चाहिँ एउटा पोलिटिकली लबिङ पनि गर्ने संस्था भएको हुनाले चाहिँ यो पोलिटिकल पार्टीहरूसँग सम्बन्धित व्यक्तिहरूलाई चाहिँ एनआरएनबाट चाहिँ राजीनामा गर्नुपर्छ भन्ने कुराहरू ल्याइएको छ। त्यो सही कुरा पनि हो, तर मलाई कस्तो लाग्छ भनेदेखि तपाईँले अब विधान बनाउँदाखेरि चाहिँ आइएसमा पदाधिकारी हुने व्यक्तिहरूलाई मात्रै त्यो नियम लागू गर्नु, यदि तपाईँ तलसम्म एनसिसीसम्म त्यो नियम ल्याउनु भयो भने एनआरएनमा तपाईँहरूले मान्छे खोज्नुपर्ने हुन्छ, किनकि यो एनआरएन भनेकै एउटा पोलिटिकल लबिङ गर्ने संस्था हो। त्यहाँ गएर एनआरएनमा निर्वाचित भइसकेपछि त्यो साथीहरूले चाहिँ बरु त्यहाँ गएर पोलिटिक्स नगर्नु हुन म अनुरोध गर्न चाहन्छु। एनआरएनलाई एउटा सामाजिक संस्था भावनाले यसलाई चाहिँ सामाजिक भावनाको साथ अगाडि बढाउनु हुनेछ भन्ने विश्वास मैले व्यक्त गर्न चाहन्छु। र यो नेपालमा अब यो मेरो भनाइको अन्तमा म के भन्न चाहन्छु कि नेपालमा जुन एउटा राजनीतिक गतिरोध आएको छ त्यसको पनि संवैधानिक निकास निस्किनेछ र नेपालमा र हामीले चाँडै नै नागरिकता प्राप्त गर्नेछौँ र आर्थिक विकासमा हामीले जुन एउटा कोभिड-19को गम्भीर परिस्थिति छ, नेपालमा रोजगारी सिर्जना गर्ने र नेपालको आर्थिक समृद्धिमा एनआरएनको उल्लेख्य भूमिका हुने र जुन अघि हाम्रा साथीहरूले भन्नुभयो नेपालमा चाहिँ एउटा स्वरोजगारको विकास र कृषिमा एनआरएनले गर्ने भूमिकाको बारेमा कुरा गर्नुभयो। सबैलाई समेटेर अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु र यो साधारण सभाको पूर्ण सफलताको र विज्ञ सम्मेलनको पूर्ण सफलताको कामना गर्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।